धुलो धुवा खाँदै फाइनल्ली आयो विष्णुपुर। ल गाइज, म चाहिँ अब तुलसीपुरदेखि साइकलमा घर जाँदैछु गाउँमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, म चाहिँ अहिले फन पार्क भन्ने ठाउँमा छु। यो साथीहरू अहिले पार्कमा छु म चाहिँ।
देख्न सक्नुहुन्छ एकदमै हरियाली बोट बिरुवाहरू रहेका छन् अनि फोटोहरू खिच्नलाई एकदमै राम्रो छ ठाउँ चाहिँ है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
बच्चाहरू खेल्ने बनाइएको छ यता चाहिँ। यहाँ चाहिँ डोकाहरू राखिएको छ, एकदम राम्रो छ है। ल गाइज, हामी चाहिँ हिँड्दैछौँ अगाडि। यो फन पार्कहरू घुमेर अब चाहिँ घरतिर जाँदैछु। ल गाइज, यो चाहिँ जेनजी आन्दोलनको दिन तोडफोड भएको है, यो तुलसीपुर उपमहानगरपालिका। अन्त तल चाहिँ आगो लागि भएको छ, त्यो म चाहिँ अगाडि बढ्दैछु है। ल गाइज, म चाहिँ मेन रोडमा आइपुगेँ तल। अब चाहिँ म उता जाँदैछु है। ल गाइज, म चाहिँ अब तुलसीपुरदेखि साइकलमा घर जाँदैछु गाउँमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ म यस्तो ठाउँमा छु है। उतातिर चाहिँ तुलसीपुर बजार देखिँदैछ। म चाहिँ हिँड्दैछु है। त्यो साथीहरू एकदम चिसो हावासँगै एकदम आनन्दको फिल हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ बिस्तारै अगाडि बढ्दैछु है। तुलसीपुरदेखि बागमारी जाँदैछु मेरो गाउँमा है। यहाँ चाहिँ फलफुल तरकारीहरू बेचिन्छ। ल, आफ्नै गाउँघरमा उत्पादन गरेका फलफुलहरू।
ल गाइज चाहिँ म चाहिँ रेस्ट गर्दै हिँडिरहेको छु। एकदम गाह्रो हुन्छ क्या, गर्मी पनि त्यस्तै हुन्छ, अब गाह्रो पनि त्यस्तै हुन्छ। ल यस्तो ठाउँमा छु अहिले। ठाउँ ठाउँमा चाहिँ बाटो खाल्डाखुल्डी भएको ठाउँमा चाहिँ निर्माण हुँदैछ है, देख्न सक्नुहुन्छ। ल गाइज म चाहिँ हिँड्दैछु बिस्तारै है। यो गाइज म चाहिँ हिँड्दैछु, एकदम गर्मी पनि धेरै छ, अब धेरै गाह्रो हुन्छ कि यस्तो लङ यात्रामा, अब धेरै लामो यात्रामा है, गर्मी मौसममा धेरै गाह्रो हुन्छ यस्तोमा। फेरि चाहिँ अहिले रङ्गैचा बजारमा आइपुगेँ है, देख्न सक्नुहुन्छ। यो चाहिँ रङ्गैचा बजार, सानो छ बजार चाहिँ। म चाहिँ अब विष्णुपुर भन्ने गाउँमा जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। धेरै थाकिसकेँ यार आज त म, एकदम गाह्रो भयो। धुलो धुवा खाँदै फाइनल्ली आयो विष्णुपुर। ल उता चाहिँ ल गाइज अहिले चाहिँ पिच बाटोमा आइपुगेँ।
म चाहिँ अहिले विष्णुपुर भन्ने गाउँमा छु है। एकदमै सुन्दर देखिँदैछ गाउँ चाहिँ, माटोले बनेका घरहरू हुँदै एकदमै रमाइलो छ है। म चाहिँ अगाडि बढ्दैछु बिस्तारै। त्यो गाइज भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।